नमस्कार दर्शकवृन्द, आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ आजको शुभ बिहानीमा पनि विभिन्न अतिथिहरूलाई आमन्त्रण गरेर हामी बहस गर्छौँ, छलफल गर्छौँ, आध्यात्मिक चर्चा पनि गर्छौँ, विशेष सन्दर्भमा रहेर पनि चर्चा गर्ने गर्छौँ। आज उपत्यकामा घोडे जात्रा मनाइँदैछ। विशेष गरी घोडे जात्रा अघिल्लो दिनदेखि पाँचहारे जात्रा पनि सुरु भएको मानिन्छ। नरक चतुर्दशीको रूपमा पनि लिइन्छ र नेवार समुदायमा त यो खास गरी पर्वको रूपमा पनि लिइन्छ। यदा कदा चर्चा चलेको छ र यो विधा अघिल्लो दिनको पनि विधा हुनुपर्थ्यो, सार्वजनिक विधा किन दिएन भन्ने पनि बहस सुरु भएको छ। हुन त आज उपत्यकामा विधा पनि छ र दर्शक, आज गरी घोडे जात्राको महत्त्व के छ र पशुपतिनाथमा बस्लेश्वरी माईको जात्रा पनि हुँदैछ, यिनै सन्दर्भको विषयमा रहेर कुराकानी गर्न आज हाम्रो स्टुडियोसम्म आइसक्नु भएको छ श्री पशुपतिनाथ सेवक सङ्घ, अर्थात् यो चाहिँ विशेष गरी भन्नुपर्छ पशुपतिनाथमा नेपाली पनि पुजारी हुन्छन् र भण्डारीहरू र त्यसको नेतृत्व गरेर संस्थापक अध्यक्ष रहनुभएका केदारमान भण्डारीज्यू, विशेष गरी उहाँलाई डाक्टरको नामबाट पनि चिन्छ। डाक्टर केदारमान भण्डारीज्यूलाई हामी ढिला नगरी स्वागत गर्छौँ। डाक्टर साहब नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार, एकदम ठिक छ। सम्पूर्ण मिडिया जुन हेरिरहनुभएका सम्पूर्णलाई पनि मेरो जय पशुपतिनाथ, सबैलाई नमस्कार,
के छ अनि अहिले पशुपतिमा त जात्रा चलेको छ होइन, जात्रै जात्राको पशुपतिनाथ होइन, यसमा त अहिले फेरि विशेष जात्रा चलिरहेको छ, दुरु च्याच्याको जात्राबाट सुरुवात भएको जात्रा होइन, आज चाहिँ के छ विशेष गरी?
धन्यवाद। आज हाम्रो पशुपति क्षेत्र नै एउटा तन्त्रभूमि, देवभूमि, योगभूमि र दिव्यभूमि हो। आराध्य भगवान पशुपतिनाथ विराजमान भएर एउटा श्रीयन्त्राकार रूपमा सम्पूर्ण जुन नवग्रह, नवशक्तिपीठ लगायतका नौ ढोका, नौ डबली र यसरी यन्त्राकार रूपमा भएको सम्पूर्ण ब्रह्माण्डको एउटा स्वरूप हो पशुपति क्षेत्र। यस्तो दिव्य ठाउँ हो पशुपति क्षेत्र। दुःखको कुरा हामीले त्यसलाई बुझेनौँ र त्यसलाई सदुपयोग गर्न सकिरहेका छैनौँ। र यही अनुरूप चाहिँ अहिले यो पिशाच चतुर्दशी हाम्रो तन्त्र उसमा चाहिँ हाम्रो मेन चाहिँ त्यसमा पनि नेवारी उसमा चाहिँ पाँच अरे यो पर्व हो, खास विशेष पाँच अरे पर्व हो।
ए हजुर हजुर
यो पाँच अरे पर्व पिशाच चतुर्दशीको दिन पशुपतिनाथको उत्पत्ति भएको, जुन त्यसमा लुक महादेव भनेर हाम्रो चाहिँ लुगु महादेव मात्र पाएको महादेव हो, त्यो खनेर पाएको जुन महादेव हो त्यो बेलाको जुन हाम्रो पशुपति जुन चाहिँ ग्वालाहरूले खनेर जुन महादेव उत्पन्न भए जुन साक्षात पशुपतिनाथ, त्यो पशुपतिनाथलाई चाहिँ त्यही चाहिँ परिक्रमा अनुसार चाहिँ लुगु महादेव, लुक महादेवको रूपमा पूजा गर्ने दिन हो पिशाच चतुर्दशी।
हजुर हजुर
र महादेवको साथसाथै चाहिँ त्यो दिन चाहिँ विभिन्न नन्दी भिरङ्गी पिशाचदेखि लिएर भूत प्रेत सबैलाई पूजा गर्ने, सम्पूर्ण देवदेवीलाई पूजा गर्ने र सबलाई आह्वान गर्ने। त्यस कारणले यो दिन चाहिँ विशेष तान्त्रिक र साधना र सिद्धताको लागि प्रमुख दिन हो पाँच अरे यो पिशाच चतुर्दशी। र हिजो अहोरात्र कालरात्रि पूजाहरू हुन्छन्। विशेष शैव र शाक्तको यो समग्र यो सम्पूर्ण हुन त सम्पूर्ण सनातनी हिन्दूहरूकै यो महान चाड हो हैन, यो पाँच अरे पर्व।
हजुर हजुर
र विशेष चाहिँ यसलाई चाहिँ नेवारीमा चाहिँ यो चाहिँ अरू जुन चाहिँ दसैँ तिहारभन्दा यो दसैँ तिहारकै रूपमा एउटा ठुलो उत्सवको रूपमा नेवारको यो सोनिग भनेर यो तिनवटा सहर मात्र होइन कि जहाँ जहाँ छ यो हाम्रो सम्पूर्ण उपत्यकाहरू नेपाल मण्डलमा नै यो पाँच अरे पर्व मनाइन्छ। र विशेष पिशाच चतुर्दशीको दिन हिजो र यो हुन त पाँच अरे जुन पर्व चाहिँ जुन छ हाम्रो होली पर्व सँगसँगै जुन प्रतिपदासँगै नै यो चाहिँ हाम्रो शुभारम्भ हुन्छ।
हजुर हजुर
प्रतिपदाको दिन चिपालु भनेर त्योभन्दा निमन्त्रणा पूजा हुन्छ। विशेष त्यसमा पशुपतिको जुन आठवटा गुठियार छ त्यो आठवटा गुठियारले बचलेश्वरीमा पूजा गरेर बलिसहित पूजा गरेर शुभारम्भ हुन्छ भने अस्ति दुटियाको दिन जुन पशुपतिनाथ स्वयं डुरु च्याच्या जुन जात्रा गरेर सम्पूर्ण देवदेवी लगायत सबैलाई निमन्त्रणा गर्न जान्छन् हैन, त्यहाँबाट सुरु हुन्छ भने हिजो चाहिँ पाँच अरे पिशाच चतुर्दशी, पाँच अरेको 8 दिन अगाडि जुन पशुपतिनाथले निमन्त्रणा दिन जान्छन्, स्वयं निमन्त्रणा गर्छन् भने चाहिँ अनि यो दुटिया जुन चाहिँ हिजो पाँच अरे चतुर्दशी पिशाच चतुर्दशीको दिन चाहिँ मेन चाहिँ सम्पूर्ण, त्यस कारण त्यो दिन चाहिँ सम्पूर्ण हाम्रो विशेष चाहिँ नेवार समुदाय र चाहिँ तन्त्रप्रति चाहिँ आबद्ध र तान्त्रिक विधिमा यो चाहिँ वाम मार्गी यो जुन उसमा चाहिँ उहाँहरूको चाहिँ यो दिन साधना गर्ने, पूजा गर्ने, भगवान्लाई आराधना गर्ने यो दिन हो।
हजुर स्वयं गर्नुभयो होइन?
र भगवान् पशुपतिनाथको प्राकट्य दिन पनि त्यही दिन हो। र त्यस कारणले यो पाँच अरे बहुत बहुत महत्त्वपूर्ण हो यो।
भनेपछि यो त अति महत्त्वपूर्ण दिन रह्यो होइन। जस्तो दुरु च्याच्या अर्थात् दुधु च्याच्या होइन, भनेको अर्थ चाहिँ बच्चा दुध खुवाउँदै गरेको आमालाई पनि निमन्त्रणा शिवजीले दिनुभयो होइन।
हजुर हजुर, एकदम एकदम
आज चाहिँ बस्लेश्वरी माईको जात्रा हुँदैछ पशुपतिमा।
एकदम एकदम
यो बस्लेश्वरी माईको जात्रा र भगवान पशुपतिनाथको सम्बन्ध चाहिँ के हो?
एकदम।
यो चाहिँ किनभने भगवान पशुपतिनाथ, अब मैले हिजै भने, अघि नै भने, यो चाहिँ पिशाच चतुर्दशी जुन हिजो हो, जुन पिशाच चतुर्दशीको जुन राति जुन हिजो बेलुका नै तपाईँको दिनभरि चाहिँ पशुपतिनाथको भट्ट बछलेश्वरी मन्दिर, यो बछलेश्वरी मन्दिर जुन हामीले आर्यघाट आर्यतीर्थ र चाहिँ तपाईँको यता भस्मेश्वरको बिचौबिच छन् होइन, दुईटा पुलको बिचमा हामी मन्दिर छ, त्यो सानो मन्दिर छ, तर त्यो नै भगवान पशुपतिनाथको पहिलो वासस्थान मान्नुपर्छ, जहाँ जम्बुद्वीप छ, पहिलो द्वीप जम्बुद्वीप, र वर्षको एकचोटि मात्र जलाइन्छ त्यो चिता होइन, त्यो सायद मान्छेलाई थाहा छैन, पहिलो एकपटक मात्र जलाइन्थ्यो जम्बुद्वीप।
हजुर हजुर हजुर।
र जहाँ बछलेश्वरीमा जुन आदिकालमा र पहिला चाहिँ त्यहाँ चाहिँ नरबलि सहित पनि दिइन्थ्यो र जुन 8वटा गुठियारले जुन त्यसमा साक्षात देवी देवता सबै त्यहाँ प्रकट भएर देवी देवतालाई नै पूजा गर्ने हो होइन।
ए ए ए ए
त्यस कारणले देवी देवतालाई, त्यस कारणले त्यो दिन हिजोको दिन त्यहाँ चन्दन गुठी र चाहिँ सिन्दुर गुठी, चन्दन गुठी र जुन चाहिँ सिन्दुर गुठी दुईटाको तर्फबाट 9वटा देवी देवता कुमारीको पूजा, नौवटा कुमारी, त्यस्तै भैरव र गणेश राखेर 11 11वटा दुईटाको पूजा हुन्छ। साक्षात देवी पहिला पहिला कालमा साक्षात देवी नै प्रकट हुन्थ्यो र अहिले चाहिँ
हामीले अहिले प्रतीक मान्छौँ।
बच्चाहरूलाई चाहिँ कुमारी कुमारीको रूपमा राखेर विशेष तान्त्रिक विधिमा यन्त्र लेखेर जुन चाहिँ त्यहाँ चाहिँ कुमारी पूजा गरिन्छ र त्यो सँगै त्यहाँ भैरव, सेतो भैरव त्यहाँ राखिन्छ र त्यहाँ बलि पनि दिइन्छ होइन, दुइटैमा बलि दिइन्छ, दुइटै गुठियार र 8वटा गुठियारले हिजो पिशाच चतुर्दशीको दिन सम्पूर्ण जुन चाहिँ टोलवासीले पनि पूजा गर्छन् भने चाहिँ 8 गुठियारले पनि त्यहाँ जापा गरेर चाहिँ भातको जुन त्यहाँ लगाएर एकदम चाहिँ तान्त्रिक विधिबाट एउटा गौण एउटा तान्त्रिक विधिबाट पूजा हुन्छ।
हजुर।
हिजो दिनभरि नै हामीले बछलेश्वरी मन्दिरमा पूजा गरेको देखिन्छ भने पशुपतिको मूल भट्ट र चारै भट्टले पनि त्यहाँ पूजा गर्नुपर्छ र भण्डारीले पनि पूजा गर्नुपर्छ त्यहाँ। र त्यसमा भट्टले चाहिँ सङ्कल्प गरेर बलिसहित त्यहाँ सङ्कल्प गरेर बलिसहित भट्टले मूल भट्टसहित होइन, यसमा अचम्म मान्नुपर्ने जरुरत छैन,
धेरै लाग्छ क्या यो, अचम्म छ होइन, अचम्म यसो हेर्दा अचम्म लाग्छ नि होइन। मूल भट्टले बलि चढाउनको लागि सङ्कल्प गरेपछि चढाएको बराबर हुन्छ होइन।
एकदम एकदम 100%।
धेरैलाई के लाग्छ भने पशुपतिनाथमा बलि चढ्छ भन्ने पनि छन् धेरैलाई होइन, तर पशुपतिनाथभित्र पनि बलि चढ्छ भैरवलाई।
होइन, यो चाहिँ एकदम एकदम चढ्छ।
हजुर।
भैरवलाई मात्र हो, यो नबुझेको हो। तन्त्र भनेको भगवान शिवले प्रादुर्भाव गरेको हो। यो भगवान शिवले पार्वतीलाई सिकाएको 108 विधि जुन तन्त्रको विधि छ त्यही विधि नै व्याप्त भएको। त्यसमा शिवले सुरु गरेको यो तन्त्रलाई हामीले त्यसलाई चाहिँ शिवले गरेर अचम्म मान्नुपर्ने कुरै छैन। र अर्को कुरा, भगवान साक्षात बस्नुभएको पास्पत क्षेत्र, त्यसमा पनि बछलेश्वरी मन्दिर जहाँ छ, श्रीयन्त्र जहाँ सम्पूर्ण देवदेवता र सम्पूर्ण यन्त्रको राजा त्यो र सम्पूर्ण ब्रह्माण्डलाई समेटेर राखेको त्यो ठाउँ केन्द्रबिन्दु हो जुन जम्बुद्वीप होइन, हामीले नबुझेको हो। त्यस कारणले यो हाम्रो नेपाल, यो हाम्रो यो उत्तराखण्ड जुन छ, यो हिमालय क्षेत्र शिवजीको वासस्थान, शिव र शाक्तको यो तन्त्रभूमि हो, तान्त्रिक विधिबाट हुन्छ सम्पूर्ण पूजाहरू होइन। पछि आएर अब यो शङ्कराचार्य आएपछि पछि वैदिक रूपमा जुडेको भन्ने जुडेको हामी देख्न सक्छौँ इतिहास अनुसार पनि। त्यस कारणले यो तान्त्रिक भूमि हो, तन्त्रबाट हुन्छन् सम्पूर्ण तन्त्र सम्पूर्ण।
साधना हुन्छ।
र हुन त तन्त्रमा अब जुन चाहिँ बलि बगैर पनि हुनसक्छ, सात्विक पनि हुन्छ होइन, र चाहिँ यो जुन तान्त्रिक रूपमा यो दुइटै हुनसक्छ होइन।
हजुर।
अब यसमा चाहिँ के छ भने अब प्रायः तान्त्रिकमा चाहिँ विशेष चाहिँ अब एकदम इजी रूपमा हुने, सरल रूपमा चाहिँ यो बलिसहित चाहिँ हुन्छन्। हुन त आफू स्वजीवै आफ्नै समर्पण, आफूलाई नै समर्पण गर्ने हो तन्त्रमा। आफू जबसम्म समर्पण हुँदैन तबसम्म पूर्ण हुँदैन। र त्यसमा प्रतीकको रूपमा हाम्रो पञ्चतत्त्वको जुन प्रतीक छ, त्यो पञ्चतत्त्वको जुन हामी समयबजी चढाउँछौँ, सँग दिन्छौँ, पञ्चतत्त्वको प्रतीकै हो त्यो होइन। त्यस्तै चाहिँ यो बलि पनि पञ्चबलि दिन्छन्, 5वटा तत्त्वलाई नै दिने अर्पण गर्ने हो। यो प्रतीकात्मक हो यो।
जस्तो आज मैले अलिकति दर्शकहरूको पनि जिज्ञासा छ होइन, आराध्य देव भगवान श्री पशुपतिनाथ मन्दिरभित्र पनि बलि चढ्छ भन्यो भने धेरैलाई अनौठो लाग्छ क्या, ए कहाँ चढ्छ पशुपतिमा बलि चढ्छ, बढी बोल्या होइन जस्तो लाग्छ।
हजुर, एकदम
के छ, चढ्छ कि चढ्दैन?
एकदम एकदम। यो किनभने पशुपतिनाथ अब भगवान, अब हामीले पशुपति क्षेत्र अघि नै भने त्यहाँ तान्त्रिक र वैदिक दुवैतर्फबाट पूजा गर्नुपर्छ।
हजुर।
र पशुपतिको तपाईँले हुन त हामीले वैदिक रूपमा पूजा गर्नेले हामीले चाहिँ गेरुवा वस्त्र लगाएको देख्छौँ, तर पशुपतिको भट्टले किन रातो लगाइरहेछ? तान्त्रिक पूजा गर्छन् भट्टले होइन। हुनसक्छ सात्विक पूजा उहाँहरूले गर्छ होइन, सात्विक पनि हुन होइन, तर चाहिँ त्यसमा तान्त्रिक विधिले पूजा हुन्छ।
हजुर।
भित्र मुद्राबाट पूजा गर्छन्, मुद्राबाट बलि दिन्छन् होइन, विभिन्न मुद्रा गरेर विभिन्न मुद्राबाट दिन्छन् भित्र।
यसरी यसो गरेर यसरी गरेर होइन।
त्यस कारणले भित्र पशुपतिनाथको हामीले बिहानको नित्य पूजा हेर्ने भने बिहान चाहिँ अब वैदिक तवरले शालिग्रामको पूजा पनि भइरहेको हुन्छ, स्नान महास्नान पनि भइरहेको हुन्छ, पञ्चामृत, रुद्राभिषेक, वेद पाठ सबै हुन्छ वैदिक तवरले पनि भने चाहिँ। अनि दिउँसो सब सकिएपछि चाहिँ अनि जुन चाहिँ शिरमा होइन, जुन ईशान कोणमा शिरमा चाहिँ श्रीखण्ड लेपन गरेर श्रीयन्त्रको पूजा हुन्छ, त्यो तान्त्रिक विधि हो होइन। त्यो तन्त्रमा सम्पूर्ण देवदेवलाई आह्वान गर्नुपर्छ। हुन त अब तन्त्रमा के छ भने सम्पूर्ण शाक्तको पूजा, त्यसमा भक्षण र अभक्षण गर्ने होइन, सात्विक र दुइटै हुनसक्छ। त्यस कारणले चाहिँ त्यसमा बलिसहित पनि त्यहाँ पनि हुन्छ।
जस्तो
त्यहाँ मुद्राबाट भने चाहिँ अनि पशुपति अघि भनेकै कुरामा जुन चाहिँ अनि त्यहाँ के छ भने त्यस्तै अब पूर्णिमामा हामी पशुपतिमा जाने हो भने त्यहाँ पञ्चबली नदी हुँदैन होइन। जुन चाहिँ आराध्य भगवान् पशुपतिनाथको पूर्णिमामा विशेष पूजा हुन्छ, भित्र महाअभिषेक भइरहेको हुन्छ वैदिक तवरले। बाहिर त्यहाँ तपाईँको दक्षिण ढोकाको ताम्रपत्रमा त्यहाँ झा ब्राह्मणले त्यहाँ चाहिँ तपाईँको जुन चाहिँ भातको जुन 4 मुरी धान, 4 मुरी 4 पाथी 4 मुठी जुन त्यहाँ महा जुन चाहिँ 84 व्यञ्जन तयार गरेर त्यहाँ महाभोग लगाइरहेको हुन्छ भने चाहिँ जुन भगवानको अघोर रूपको रूपमा लिइन्छ कृतिमुख भैरव दक्षिण कोनामा, पूर्व र दक्षिण कोनामा छ। त्यहाँ चाहिँ पञ्चबलीसहित आचार्यले होइन, आचार्य कर्माचार्यले चाहिँ त्यहाँ पञ्चबलीसहित तन्त्र पूजा भइरहेको हुन्छ। त्यस्तै चाहिँ तपाईँको के छ भने पशुपतिनाथको जुन हामीले त्यहाँ उन्मुक्त भैरव छ, त्यसको माथि कुमारी मन्दिर छ होइन, र नवदुर्गा पनि छ। त्यहाँ तपाईँको तलेजु भवानी, तलेजुका आचार्य आएर त्यहाँ चाहिँ हरेक पूर्णिमाको दिन त्यहाँ बलिसहित पूजा त्यहाँ पनि भइरहेको हुन्छ। त्यस कारणले त्यो त्रिकोणात्मक रूपमा, एउटा सात्विक रूपमा होइन, र चाहिँ यो उसमा पनि तान्त्रिक रूपमा पनि दुइटै रूपमा चाहिँ वैदिक र तान्त्रिक दुवै रूपमा पूजा भइरहेको हुन्छ। त्यस कारणले त्यसरी भने अर्को कुरा के छ भने हामी पशुपतिका भण्डारी, हामी पनि मन्दिरको एउटा सहायक भट्टको रूपमै हो।
हजुर हजुर
पशुपतिनाथको पाँच मुहार छ, पञ्चतत्त्वको रूपमा लिइन्छन् भने जस्तै चाहिँ अब ईशान कोणमाथि भइहाल्यो होइन, त्यस्तै चाहिँ तपाईँको तत्पुरुषको रूपमा हामीले पूर्वलाई लिन्छौँ होइन।
हजुर हजुर
जस्तो माथि ईशान कोण आकाश स्वरूपको रूपमा लिन्छ, आकाश तत्त्वको रूपमा लिन्छ, र चाहिँ तपाईँको तत्पुरुष चाहिँ जुन छ पूर्वीय जुन छ होइन, त्यो चाहिँ वायु तत्त्वको रूपमा लिन्छ।
हजुर
अनि पूर्वको चाहिँ अनि त्यस्तै चाहिँ जुन चाहिँ वामदेव जुन छ होइन, हाम्रो वामदेव चाहिँ तपाईँको उत्तरको जुन छ त्यो चाहिँ जल तत्त्वको रूपमा, त्यस कारण जलहरी पनि त्यतैबाट बग्छन्, जल तत्त्वको रूपमा लिन्छन् भने तपाईँको यता अघोर रूप जुन छ त्यो अग्नि तत्त्वको रूपमा लिन्छन् दक्षिणतिर।
ए दक्षिणतिर। हजुर
अनि सदोजात चाहिँ जुन छ पश्चिमको चाहिँ पश्चिम चाहिँ तपाईँको यो चाहिँ भूतत्वको रूपमा लिन्छ होइन। त्यस कारणले पञ्चतत्व समावित छ र त्यही रूपमा चाहिँ हाम्रो चारजना भट्ट हुन्छन् भने एउटा भण्डारी जुन चाहिँ त्यहाँ चार भट्ट मेन ईशान कोणमा मूल भट्टले पूजा गर्ने हो, उहाँको अधिकार, उहाँले पूजा गर्ने, श्रीयन्त्रसहित पूजा गर्ने उहाँले नै हो।
हजुर हजुर हजुर
अनि त्यहाँबाट दोस्रो भट्टले तपाईँको पश्चिममा होइन पूर्वमा पूजा गर्छन् भने अघोर रूपको तेस्रो भट्टले पूजा गर्छन् र चौथो भट्टले तपाईँको वामदेवको पूजा गर्छन् भने सदोजातको जुन छ त्यो पूजा चाहिँ भण्डारीले गर्ने हो। त्यस कारण त्यहाँको अधिकार र त्यहाँको गर्नेदेखि सबै, त्यस कारण भण्डारी पनि एउटा त्यहाँको पुजारी नै हो।
सम्मिश्रण है। हो हो हो
बिचमा त्यो आएर टुट्यो र भण्डारीले अहिले पूजा गर्दैन, त्यस कारणले दुईवटा मुहारको पूजा चाहिँ अहिले मूल भट्टले गर्ने गर्छ त्यहाँको होइन।
दक्षिण र अथवा अघोर र
एउटा अघोर होइन, उहाँले गर्ने ईशान र अनि त्यहाँबाट पश्चिमको पूजा होइन चाहिँ मूल भट्टले गर्ने गरिन्छ।
हजुर ए हजुर हजुर। जस्तो केदारजी मैले अलिकति यहाँनिर अलिकति जोडेर मैले होइन, जस्तो घोडे जात्रा के आज उपत्यकामा घोडे जात्रा भने धेरै लाग्छ घोडा कुदाएको भरमा बिदा किन दिने होइन, अहिले धेरै चर्चा छ नि त्यो कुरा पनि के।
हजुर, एकदम एकदम सही हो।
अब एउटा घोडा कुदाउँछ त्यतिको भरमा राज्यले यत्रो सार्वजनिक बिदा दिइरहेको छ होइन, उपत्यकामा आज बिदा पनि छ। अनि राज्यका नेपाली सेना त आज एकदम हर्षका साथ होइन यो पर्वलाई गर्छ यो घोडे जात्रा। अनि घोडे जात्राको बिचमा चाहिँ घोडे जात्राको बिचमा एउटा यहाँले भने जस्तै त्यहाँनिर यो टुँडी खेलको बिचमा पनि होइन एउटा राक्षसलाई अन्त्य गरेको घटनाहरू पनि आउँछन्।
हो,
के छ यो घोडे जात्राको विशेष चाहिँ आज?
एकदम एकदम। अब यो घोडे जात्रा हुन चाहिँ अब त्यो शक्तिको प्रदर्शन हो। अब राजा महाराजाबाट जुन राणाकाल आएपछि ब्रिटिसको प्रभाव अनुसार चाहिँ बाहिरी प्रभावबाट सुरु भएको मान्नुपर्छ घोडे जात्रालाई होइन।
हजुर ए हजुर हजुर
हाम्रो खास मौलिक संस्कृति चाहिँ होइन, तर त्यसलाई बिदा दिइन्छ। तर त्यहाँ चाहिँ तपाईँको जुन चाहिँ गुरुमापा भनेर त्यो बेलाको दानवलाई चाहिँ त्यो बेला चाहिँ यो पुरा जङ्गली राज्य थियो र दानवको राज्य थियो। त्यो बेला जुन चाहिँ त्यो दानवले चाहिँ धेरै दुःख दिइरहेकोले गर्दा त्यो गुरुमापालाई चाहिँ त्यहाँ भोगसहित त्यहाँको जुन अब त्यहाँ असनबाट जुन त्यहाँबाट चाहिँ त्यो बेला सहरको लाने भएकोले त्यसलाई चाहिँ भोग चढाउन लानुपर्ने होइन, विभिन्न बलिसहित होइन, एउटा राङ्गासहित तपाईँको कति मुरीको धान भातसहित सम्पूर्ण 84 व्यञ्जन लगाएर त्यसलाई दिन लाउनु पर्ने। त्यो नदिकन टुँडीखलको मध्यमा त्यो खेला भन्छ, खेल भने खेला चौरमा होइन, त्यो पहिलाको पछि पो त्यो अब होइन रङ्गशाला सैनिक मञ्च भयो होइन, त्यो बेला त्यो थियो र त्यहाँ चढाउनु पर्छ, त्यहाँ चाहिँ त्यो विधिवत रूपमा अहिले पनि यो गर्छन् होइन, आजकै दिन गर्छन् होइन।
टुँडी खेलको मध्य भागमा सैनिक मञ्च भयो आज साँझ होइन,
तर त्यसलाई चाहिँ महत्त्व दिँदैन, यो हाम्रो प्राचीन संस्कृति पहिलाको होइन। र तर चाहिँ अब के छ भने अनि तान्त्रिकले चाहिँ त्यसलाई चाहिँ अब वध गरिसके, तर त्यसको चाहिँ अब पिशाचत्व, अब त्यसको चाहिँ आत्माले चाहिँ दुःख दिइरहने भएकोले गर्दा चाहिँ त्यसलाई चाहिँ अहिले पनि अर्पण गर्ने गरिन्छ माङ्कालको छेउमा।
महाङ्कालको छेउमा।
माङ्काललाई पनि त्यो देउता पनि माङ्काल भैरव जस्तै हो, तिब्बती देवको रूपमा लिन्छ। यहाँको तान्त्रिक यस्तो तान्त्रिकहरू थियो कि उसलाई बाँडेर भगवान्लाई पनि बाँडेर राखेर पूजा गरेर राखिरहेको छ हेर्नुहोस् त्यहाँ होइन। त्यो माङ्काल राखेपछि अब त्यो जुन चाहिँ त्यो दानव चाहिँ अब परास्त भए होइन, त्यो हिसाबले पूजा गरेको मानिन्छ। भने अब यसमा चाहिँ के छ भने अब हुन त अब घोडे जात्राको रूपमा मात्र बिदा दिइन्छ, तर यो पाँचहरे पर्व महत्त्वपूर्ण चाहिँ यो हिजो पिशाच चतुर्दशी तपाईँले भने चाहिँ हिजो पिशाच चतुर्दशी हाम्रो मेन पाँचहरे जात्रा चाहिँ हिजो हो चतुर्दशीको दिन, र आज जुन त्यहाँ पनि बेलुकै लगेर हिजो बेलुकै लगेरै राख्ने हो, त्यहाँ पनि पिशाचलाई पनि एकदम एकदम सब गएर अनि भोज खाने हो होइन।
राख्ने आज साँझ चाहिँ एकदम पुरा सहरका सबै जम्मा हुने होइन,
त्यस कारणले चाहिँ अब आज चाहिँ त्यही उत्सवमा पनि अब त्यहाँ जहाँसम्म लाग्छ त्यो घोडे जात्रा पनि एउटा वीरताको
सांस्कृतिक
प्रतीक, एउटा राजा महाराजालाई एउटा रमाइलो गर्ने हिसाबले नै राणाकालमा चाहिँ त्यो ब्रिटिसको त्यहाँ देखेर आएको जहाँसम्म लाग्छ जङ्गबहादुरले सुरु गरेको त्यहाँ देखेर आएको त्यही चिजलाई प्रस्तुत गरेर चाहिँ एउटा राष्ट्रियगत रूपमा एउटा पर्वको रूपमा मनाएको मानिन्छ।
निरन्तरता
र यो पनि एउटा अब सम्पूर्ण नेपालीलाई जोड्ने, हुन त अब यो पाँचहरे पर्व नेवारीहरूको जस्तो मात्र लागिन्छ, तर नेवारहरूको लागि मात्र होइन, यो सम्पूर्ण देशको लागि, जस्तो पशुपतिमा देशोद्धार पूजा गरिन्छ, सम्पूर्ण देशको उद्धारको लागि, सम्पूर्ण देश नेपालीको लागि, सम्पूर्ण विश्वको कल्याणको लागि पूजा गरिन्छ। हुन त त्यो 4 वर्ण र 9 जातीय समाजले गर्छन्। त्यस कारणले यस्तो समृद्ध संस्कृति हाम्रो छ, यसलाई नबुझेर यसलाई चाहिँ हामीले ग्राह्यता दिइरहेको छैन र चाहिँ हिजो आएको पछि आएका संस्कृतिलाई चाहिँ दिएर हाम्रो बिदा दिइरहेको छ। त्यस कारणले पाँचहरे पर्वलाई चाहिँ हामीले खास चाहिँ महत्त्व दिएर चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ यो नेपाल सरकार।
प्रभाव पर्ने है। जस्तो डाक्टर साहब अलिकति मैले जोड्न चाहेँ, योगको साधनाका कुराहरू पनि छन् है। यो जात्रा त भए यहाँले बताइदिनु भयो घोडे जात्राको महत्त्व छ होइन। जसरी एउटा राक्षसको वध गर्यो अथवा त्यसलाई कब्जा गरिसकेपछि महाङ्काल यो काठमाडौँको टुँडी खेलमा पर्छ होइन।
एकदम
यहाँ हेर्दा टुँडी खेल यसो हेर्दा बाटोमा अड लागेको जस्तो मन्दिर देखिएला, तर त्यसको आफ्नै किसिमको संस्कृति छ होइन, त्यसको आफ्नै मौलिकता परम्परा पनि छ। जस्तो त्यस्तै किसिमले आजको घोडे जात्राको महत्त्व चाहिँ पछि एउटा रहरका कुराहरू पनि होलान्, तथापि त्यसलाई छोडेर अहिले मैले एउटा योग र साधनाका कुरा गर्न खोज्दैछु होइन। जस्तो डाक्टर साहब तपाईँ त योग र साधनामा डाक्टरसम्म पुगिसक्नुभयो होइन, यहाँले गरी पनि सक्नु भएको छ। अब हामीले हिजोसम्म स्वामी केदार भण्डारी मात्र भन्थ्यौँ, आज डाक्टर स्वामी केदार भण्डारी भन्ने दिन आयो होइन। जस्तो योग र साधना अनि ले चाहिँ के राख्दो रहेछ मनुष्य जीवनमा प्रभाव?
एकदम यो चाहिँ खास अब योग साधना भनेको एउटा अब हुन त तन्त्र पनि एउटा विधि नै हो, र योग चाहिँ के छ भने अब हामीले यो हाम्रो संसार हामी छौँ होइन, शरीर छ र यो ब्रह्माण्ड छ, संसार छ, प्रकृति छ, र यो प्रकृति संसार र हाम्रो एक किसिमको हामीभित्रको यो हुन त हामीले भौतिक यात्रा र हाम्रो आध्यात्मिक यात्रा होइन, यो बाहिरी जति पनि यात्रा छन्, हामी जति दौडधुप मान पद प्रतिष्ठा पैसाको लागि दौडिन्छौँ त्यो चाहिँ तपाईँको भौतिक होइन प्राप्तिको लागि र आन्तरिक प्राप्तिको लागि जुन हाम्रो जुन परमात्मा र त्यो सत्यता प्राप्तिको लागि चाहिँ जुन गरिन्छ त्यो चाहिँ इन्टरनल यात्रा, आन्तरिक यात्राको रूपमा लिइन्छ, त्यो आध्यात्मिक यात्रा हो होइन।
ए हजुर।
यस्तो दुईटा यात्रा छ, त्यो यात्रा दुईटालाई जोडेर जो लान्छ त्यो नै योग हो होइन, त्यसलाई भनिन्छ। भने अर्को कुरा चाहिँ के छ भने हाम्रो आत्मा जुन हाम्रो शरीरको एउटा जुन नदेखिने चिज छ, जो इनर्जी छ, त्यसले हामी जीवित भइरहेछौँ, चलायमान भइरहेछौँ, यो संसार चलायमान भइरहेछ होइन। त्यो भित्र हाम्रो मान्छे पनि चलायमान छ, संसार पनि चलायमान छ होइन। त्यस कारणले चाहिँ भित्रको हाम्रो शरीर र आत्मा जुन छ त्यो आत्मादेखि हामी सम्पूर्ण ब्रह्माण्डको कस्मिक इनर्जीसम्म जोड्ने, आत्मा र परमात्मासम्म जोड्ने जुन योग छ त्यसलाई चाहिँ योगको रूपमा लिइन्छ र त्यसलाई आध्यात्मिक साधनाको रूपमा पनि लिइन्छ। त्यस कारणले हाम्रो अब जति पनि मान्छेहरू पीडित छ, जति पनि मान्छे रुग्ण छ, जति पनि मान्छेले आफ्नो हरेक यो हाम्रो मानिस जीवन भनेको एउटा सम्भाव्य यो अवसर हो यो होइन, भगवान्ले दिएको यो सुवर्ण अवसर हो होइन। यसलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ र त्यसको लागि हामी सांसारिक सुख र पशु सरह मात्र जिएर, मान्छे किन पशुभन्दा अलग छ, सर्वश्रेष्ठ प्राणीको रूपमा लिइन्छ होइन। त्यस कारणले हामीले मान्छे जुन चाहिँ अरू पशु पन्छी सरह मात्र जिउने हो, खायो होइन, सुत्यो र मोज मस्तीमा मात्र गयो, त्यो पशु सरह भयो। त्यस कारण पशु सरह जीवन जिउनुभन्दा त्योभन्दा उत्तम जुन छ परमात्मामय बन्ने जुन छ त्यसले नै योग र आध्यात्मले त्योसम्म पुर्याउँछ।
त्यस कारणले हाम्रो शारीरिक जुन हामी, त्यस कारणले हाम्रो शरीर जुन छ शरीर छ हैन, त्यसपछि हाम्रो मन छ हैन, र चाहिँ चेतना छ।
हजुर,
यो चेतना र चाहिँ शरीर चाहिँ हाम्रो पशु पन्छी र ढुङ्गा माटोमा पनि हुन्छ हैन। शरीर पनि सबैको हाम्रो देखिने स्थूल लिन्छ, त्यसलाई शरीरको रूपमा लिन्छ हैन, वस्तुको रूपमा लिन्छ भने चेतना सबैमा छ, हामीमा पनि छ, कन्सस हैन सबैमा छ, बोट बिरुवामा पनि छ चेतना छ नि। हामीले त्यसलाई के गर्यौँ त्यसले सजगता हुन्छन्, आगो अगाडि राख्नु पोल्ने, हामीले जुन त्यो चेतना सबैमा छ। तर सर्वश्रेष्ठ चेतनशील प्राणीको रूपमा सबभन्दा समृद्ध चेतना मानिसमा छ। र त्यसपछि चाहिँ अर्को एउटा कुरा चाहिँ भगवान्ले सृष्टि गरेर अर्को एउटा थप दिएको छ त्यहाँ मन, माइन्ड, जसको कारणले मानिस अलग छ कि, र त्यो चिज भगवान्मा पनि छैन।
मनुष्यमा छ। ए ए ए
र त्यस कारणले भगवान् पनि मानवको रूप लिएर, राम कृष्ण आउने रूप लिएर हामीले विभिन्न अवतार र लीलाहरू गर्न हाम्रो यो धरतीमा आएको देख्छौँ। त्यस कारणले चाहिँ त्यस कारणले मानिस मात्र एउटा चिज हो।
होइन, मनुष्यसँगै रमाउनुहुन्छ होइन?
यो सम्भाव्यता हामीले यो मानव जीवन करोडौँ योनिमा पाएको यो जीवन मानिन्छ र यसलाई चाहिँ हामीले समृद्ध बनाउनलाई यो योग, ध्यान र आध्यात्मिक साधनाले मात्र त्यो पूर्ण हुन सक्छ। यही मानिस दानव पनि बन्न सक्छ, त्यो परमात्मा पनि बन्न सक्छ हैन। राम कृष्ण बुद्ध हामीले जति पनि हामीले देव देवता लाउँछौँ त्यही मानवीय स्वरूपमा लिएर उहाँले आफ्नो जुन क्रिया देखेको त्यो मानवतालाई उच्च बनाएको हामी त्यसमा उहाँहरूकोबाट शिक्षा लिएर हामी गर्न सक्छौँ।
आ आ
उहाँहरूले हामीलाई शिक्षा दिन, हामीलाई चाहिँ त्यो गर्नलाई विभिन्न अवतार लिएको देखिन्छ र यो संसारलाई बचाउन। त्यस कारणले हामी सम्पूर्ण मानवमा त्यो सम्भाव्यता छ। तपाईँ पनि परमात्मा बन्न सक्नुहुन्छ र तपाईँको इच्छा सकारात्मक रूपमा या नकारात्मक रूपमा कसरी अगाडि बढ्ने, त्यस कारण तपाईँ नै परमात्मामय बन्न सक्छौँ, तपाईँ नै त्यो दानव पनि बन्न सक्छौँ।
आ आ
त्यो नै पागल र चाहिँ हामीले मगन्टे र त्यो नै धनी र उच्च र जुन चाहिँ परमात्मामय बन्न सक्छौँ।
आ आ आ
त्यस कारणले यो योग, ध्यान र आध्यात्मले हामीलाई आफूलाई त्यो परमात्मासम्म पुर्याइदिन्छ। त्यस कारणले यो चाहिँ महत्त्वपूर्ण र म यसैमा त्यस कारणले अध्ययन र अध्यापन गरेँ। र एउटा गौरवको कुरा, पासपत क्षेत्रमा बसेका छौँ हामी हैन, जुन पासपत क्षेत्र हाम्रो सम्पूर्ण ऊर्जा केन्द्रको उद्गम बिन्दु हो र श्रीयन्त्राकार रूपमा जुन त्यहाँ बनिएको छ, त्यहाँ 9 ढोका 9 डबली 9 चोक जुन गरेर बनाएको छ, त्यो भनेको चाहिँ के छ भने सम्पूर्ण ब्रह्माण्डको त्यहाँ सृजना त्यहीँ भएको छ कि।
हजुर हजुर।
हामी पशुपति क्षेत्र घुमेपछि कहीँ पनि घुम्नुपर्ने आवश्यक छैन। चाहे तपाईँ 12 ज्योतिर्लिङ्ग जानु, 4 धाम घुम्नु, 84 ज्योतिर्लिङ्ग घुम्नु, त्यहीँ सम्पूर्ण घुमेर पनि पशुपतिमा किन आउँछन् हैन? त्यो सम्पूर्ण जुनको चाहिँ केन्द्रबिन्दु हो पशुपतिनाथ र ऊर्जाको पुञ्ज हो। त्यहाँ नआइकन सिद्धता हुँदैन, त्यहाँ नआइकन पूर्ण हुँदैन। त्यस कारणले यो देवभूमि हो, सम्पूर्ण देवदेवता यहीँ छन्, शक्ति पनि यहीँ छन्, ऊर्जा पनि यहीँ छन्, तर हामीले बुझिरहेका छैनौँ। त्यस कारणले अहिले पशुपति क्षेत्र होइन र चाहिँ सङ्कटपूर्ण छ, यसलाई हामीले बचाउनु पर्छ।
जस्तो केदारजी यहाँले भन्नुभयो होइन, धेरै कुरा आध्यात्मिकसँग जोडिएका कुराहरू पनि आए, धेरै कुराहरू हामीले चर्चा पनि गऱ्यौँ होइन। तर यही बिचमा यहाँ त पशुपतिको साँच्चै भन्नुपर्दा भट्टहरू पछिको भण्डारी होइन, त्यसको नेतृत्व पनि गर्नुभएको थियो होइन, यहाँले ऊ पनि गर्नुभयो। जस्तो पशुपति क्षेत्र विकास कोष भन्ने एउटा संस्था छ जो नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको एउटा सरकारी निकाय होइन, त्यसको नियुक्ति चाहिँ राजनीतिक हुन्छ, देश धर्मनिरपेक्ष छ होइन।
हजुर,
तर तपाईँ र पशुपति क्षेत्र विकास कोष या भण्डारी र पशुपति क्षेत्र विकास कोषको नङ र मासुको सम्बन्ध छ?
अब हुनुपर्ने चाहिँ त्यही हो, तपाईँले भन्नुभएको सही हो होइन। अब पशुपति क्षेत्र विकास कोष जुन छ 2044 सालमा जुन चाहिँ पशुपति क्षेत्रको एउटा, किनभने त्यो बेला हाम्रो पशुपति क्षेत्रमा 3टा गुठी छन्, हमालकोट कचहरी, भण्डार तहबिल र जयबागश्री कचहरी होइन। अनि त्यहाँबाट गुठी गोसोरा पनि छ होइन। यो 4वटा संस्थाले नै पशुपतिको सम्पूर्ण होइन यो जात्रा पर्व लगायतका सम्पूर्ण कार्यहरू गर्ने गर्छन्। करिब करिब एक वर्षमा 36वटा जात्रा पर्व चल्छ त्यहाँ होइन, 108वटा पर्वहरू चल्छन्, 36वटा जात्रा चल्छन्, हरेक दिन जस्तो त्यहाँ जात्रा उत्सव हुन्छ होइन। पशुपति क्षेत्र त एउटा दिव्य पर्यटकीय र चाहिँ यो सांस्कृतिक एउटा नगरीको रूपमा प्राचीन, सबभन्दा प्राचीन नगरी हो पशुपति क्षेत्र, त्यस्तो दिव्य ठाउँ होइन। हुन त अब त्यो बेलाको जुन तत्कालीन श्री 5 महाराज धिराज र श्री 5 बडारानी सरकारले आफ्नै बडा महारानीको अध्यक्षतामा पशुपति क्षेत्र विकास कोष 2044 सालमा गठन गरे। संरक्षक सर श्री 5 महाराज धिराज स्वयं सरकार बस्नुभयो होइन।
स्वयं राजा आफै बसी बक्सियो।
र त्यो बेला अनि सर्वसाधारण जनताबाट सचिव राखेर होइन त्यो बेला त्यसरी चाहिँ जो एउटा चाहिँ पशुपति क्षेत्र विकास कोषको अधिकार सम्पन्न एउटा समिति गठन गरेको थियो होइन। र चाहिँ त्यसले खासै हो भने पशुपति क्षेत्रको संरक्षण, सम्वर्धन र त्यहाँको धर्म संस्कृति सम्पदाको संरक्षण गरेर त्यहाँको जात्रा पर्व सही चलाउने र एउटा व्यवस्थित विकासको लागि चाहिँ तयार गरेको हो पशुपति क्षेत्र विकास कोष। तर दुःखको कुरा यो 30 वर्ष 32 वर्षको अन्तरालमा 2044 सालको यता हेर्ने हो भने पशुपति क्षेत्र त्यो बेला जति सुन्दर थियो, जति व्यवस्थित थियो, त्यो दिव्य पशुपतिमा थियो, जाँदा जुन आनन्द आउँथ्यो, तर अहिले दुःखको कुरा छिटपिच रूपमा नष्ट भएको छ। हामीले पशुपतिको जङ्गल हेरौँ, मरुभूमि भइसकेको छ, जङ्गलै छैन। भगवान साक्षात
ए त्यहाँ त बिरुवा एकचोटि मैले अलिकति यहाँनिर रोकेको सर, जस्तो बिरुवा वृक्षारोपणको लागि भनेर वृक्षारोपणमा लाखौँ खर्च भएको कुरा छ होइन, हजारौँ बिरुवा रोपेको चर्चा सुनिन्छ होइन। यसो म पनि अस्ति होलीको दिनमा यसो माथितिर यसो घुमाउन भनेर मृगस्थलीतिर गएको, मैले यो कुरा सचिवज्यूलाई पनि भने के हो यो के भइरहेछ भनेर सचिव राजुकुमार खत्रीजीलाई पनि प्रश्न गरेँ होइन। उहाँले भन्नुभयो यो त्रिकाली योजना छ हुँदैछ पनि भन्नुभयो, तर यसो हेरेको तालो जस्तो रहेछ क्या, चिप्लेर लडिन्छ कि डर।
एकदम एकदम यो पशुपति क्षेत्रको चाहिँ यो चाहिँ अकर्मण्यता हो। पशुपति क्षेत्रले हरेक प्लानहरू हुन त गुरु योजना पनि बीचमा बनाए होइन, र विभिन्न प्लानहरू गरे। तपाईँले भने जस्तै पशुपति क्षेत्रले एउटा सम्पूर्ण अधिकार त दिए र त्यसमा अब त्यो बेला त सरकारले नियुक्ति हुन्थ्यो, जुन चाहिँ 44 सालपछि तपाईँको जुन चाहिँ कति 60 53 55 56 सालसम्म होइन ठिकै थियो होइन। त्यो बेला अलिकति उहाँहरूले कार्यनीति तयार गरिरहेको थियो, अलिअलि उ गर्ने गरिरहेको थियो, त्यति जिम्मेवारी पनि लिएको थिएन र संस्कृतिलाई आफ्नै रूपमा चलाइरहेको थियो। तिनवटा जुन संस्था छ त्यसैलाई चलाउन लगाइरहेको थियो। त्यसमा उनीहरूले पशुपतिलाई सिधा हस्तक्षेप गरेको थिएन होइन। धर्मलाई, आध्यात्मलाई, प्राचीनता जुन चाहिँ संस्कृतिलाई यसरी नेपाल सरकारले तपाईँले भने जस्तो हस्तक्षेप गर्ने नै होइन। त्यहाँकै स्वतन्त्र, त्यहाँकै सरोकारवाला र त्यही धर्म बुझ्नेलाई पो जिम्मा दिनुपर्छ होइन। यहाँ त सम्पूर्ण अहिले चाहिँ नेपाल सरकारले जिम्मा लिएको छ, नेपाल सरकारले हस्तक्षेप गरेको छ र त्यहाँ पशुपतिसँग कुनै सम्बन्ध नरहेका व्यक्ति, त्यो अझ हिन्दू धर्म र सनातन परम्परासँग सम्बन्ध नरहेका क्रिस्चियनदेखि लिएर मुस्लिमदेखि लिएर बुद्धिस्टदेखि जैनलाई त्यहाँ का सचिव र चाहिँ त्यहाँ अध्यक्षता बनाएर ल्याएछ होइन, ल्याएको छ होइन। पहिला पो बडा मान्य अध्यक्ष हुनुहुन्थ्यो, अहिले त संस्कृति मन्त्री हुन्छ। संस्कृति मन्त्री कुनै क्रिस्चियन भइरहेको स्थिति छ होइन। त्यस्तै तपाईँको कहिले मुस्लिम आउला, कहिले बुद्धिस्ट आउला, कहिले जैन आउला। हुन त ओमकार परिवारका सबै चाहिँ मिल्न आउँछ, किनभने आराध्य इष्टदेव पशुपतिनाथै हो, सम्पूर्णको हो। तर त्यो नबुझेर यो चाहिँ अब त्यहाँ चाहिँ विकृति भएको हो। तपाईँले भने जस्तो पशुपति क्षेत्र त अहिले छेदबेद रूपमा पशुपति क्षेत्र विकास कोषले संरक्षण र सम्वर्धन गर्छु भनेर भएको संस्थाले व्यवस्था गरिरहेको स्थिति छ। उसले त्यहाँ चाहिँ एउटा कमाउ धन्दाबाट केही गरेकै देखिँदैन र त्यहाँ कर्मचारी 600 जना कर्मचारी छ, तलब र भत्ता खाने भन्दा केही गरेकै छैन। त्यस कारणले अयोग्य, अकर्मण्यता र चाहिँ एउटा काम गर्न आएका नै देखिएन पशुपति क्षेत्र विकास कोष। त्यस कारणले यो चाहिँ औचित्यहीनको रूपमा पशुपति क्षेत्र विकास कोषलाई लिइसकेको छ।
जस्तो मैले यस्तो रोकेँ, मैले यहाँनिर डाक्टर साहब मैले एउटा कुरा रोकेँ क्या, जस्तो वर्तमान संस्कृति मन्त्री हितबहादुर तामाङज्यूसँग हाम्रो पटक पटकको कुराकानीको क्रममा मन्त्रीज्यू भन्नुहुन्छ मलाई डर लागिरहेछ, पशुपतिको परिषदको बैठक बस्नु पनि डर लागिरहेछ, मैले कतै परिषदको बैठक बस्दा म कतै चिप्लिन्छु कि, अथवा म कतै मेरो पेनको निप्पो भाँचिन्छ कि होइन, म कतै डरमाउनु पर्ने हो कि होइन, त्यहाँ त व्यतिथिको चाङ रहेछ भनेर मन्त्रीज्यूले भनेर भनिरहनु भएको छ। म सब पटक पटकको भेटमा उहाँले त्यो कुरा राख्नु, तपाईँले भनेको कुराको सत्यता हो?
एकदम एकदम सत्य हो, एकदम सत्यता हो। किनभने हामीले मात्र होइन, सर्वसाधारणले देखिरहेको कुरा नै छ होइन। त्यहाँका पदाधिकारीदेखि कर्मचारीदेखि सबै नै एउटा कलङ्कित रूपमा छन्, सबै त्यहाँ अख्तियारले तानिएको छ, मुद्दै मुद्दा छ होइन। तपाईँले भने व्यथिति नै छ। पशुपतिको जाब त्यो जुन चाहिँ चन्डा भेटी र त्यो बक्स शुद्ध हटाउने कर्मचारीदेखि लिएर माथि पदाधिकारीसम्म त्यहाँ व्यथितिमा मुछिएको छ र सत्य पनि त्यही देखिन्छ, नत्र त्यतिकै होइन। अहिले भर्खरै सुनकाण्डदेखि लिएर विभिन्न जलहरी काण्डदेखि लिएर विभिन्न भ्रष्टाचारको अभियोगमा जुन चाहिँ त्यहाँ पदाधिकारीहरू नै त्यहाँबाट निलम्बित शुद्ध भए होइन। त्यस कारणले त्यहाँ चाहिँ के छ भने आएका पदाधिकारी कर्मचारी सबै त्यो मुद्दै मुद्दामा मुछिएको देखिन्छ होइन। त्यस कारणले दुःखको कुरा के छ भने यस्तो भगवानको आराध्य पवित्र ठाउँमा आएर यस्तो चाहिँ जुन चाहिँ पापपूर्ण कर्महरू गरिरहेको छ, यो दुःख लाग्छ। भगवानलाई पनि ठगिरहेको छ, लुटिरहेको छ, यो दुःखको कुरा। र हामी पशुपतिका भट्ट भण्डारी चाहिँ के छ भने हामी भित्र बसेर हामीले नित्यकर्म अहिलेसम्म गर्नुपर्ने, हामीले त्यहाँका भगवानलाई खुसी बनाउने नित्यकर्म गरिरहेका छौँ, पूजा गरिरहेका छौँ। त्यो छोड्ने हो भने त अझ यहाँ के के हुने हो। पशुपतिको एउटा मात्र चिजमा अलिकति मात्र विघ्न भयो किन तन्त्र विधिबाट पूजा हुन्छ त्यहाँ साधारण मान्नै हुन्छ, टोटल सेन्सिटिभ।
होइन, मैले अस्ति एउटा बैठक बस्छ क्या, तपाईँहरूको एउटा बैठक बस्छ होइन, जात्राको बेलाको बैठक बस्छ, हेलमेट लगाएर बैठक बस्नुपर्ने हो कि भन्ने डर हुन्छ होइन।
त्यस्तो संवेदनशील क्षेत्र पशुपति क्षेत्र
पशुपति क्षेत्र विकास कोषको अस्ति यही विषयमा यही पाचारे जात्रा, बस्लेश्वरी माईको जात्रा, देशोद्वार पूजा, त्यसै गरी दुधु च्याको च्या होइन, यी विषयहरूलाई लिएर बैठक बसेको थियो। मलाई लाग्यो आजको बैठक चाहिँ साँच्चै हेलमेटै लाउनु पर्ने हो कि होइन, कसले कतिखेर कुन हो, हामी अन्यायमा पऱ्यौँ भनेर गुटियार कराइरहनु भएको छ होइन। अब त्यहाँ कार्यरत रहेका रही रकमी कर्मचारीको हालत हेर्यो भने कन्तबिजोग छ होइन, सट्ट बाहिरबाट आयो अधिकृत भयो, फेरि त्यही चोर बाटो समातेर फेरि अर्को एउटा उपल्लो पाइन्छ कि भनेर अदालतको गिद्धे सहारा लिन गयो होइन। त्यस्ता तत्त्वहरू हाबी देखिन्छन्। अब रही रकमी सधैँ पछाडि छन्, गुठियार पछाडि छन्, अनि पशुपतिको संरक्षण गर्छु भन्छन्, सम्भव छ?
एकदम हुनै सक्दैन त्यसरी। अहिले पशुपति चाहिँ एकदम सङ्कटपूर्ण स्थिति छ होइन। हुन त तपाईँले अघि नै भनिसक्नुभयो, मरुभूमि भइसक्यो जङ्गल होइन। मरुभूमि मात्र होइन, त्यो बिचको बाटो खनेर त्यति राखेको त्यहाँ त्यो चाहिँ भट्किँदै गएर करोडौँ अरबौँ रुपियाँ खर्च गरेर विश्वरूपा अहिले मन्दिर त बन्दैछ, हामीले नै कराउँदा कराउँदा, तर त्यहाँको पर्खालसम्म आइसक्यो भाँसिएकोले गर्दा। त्यो मन्दिर बच्ला कि नबच्ला थाहा छैन, जङ्गल रहने स्थिति छैन होइन। अनि त्यहाँबाट त्यहाँ पानी परेर वर्षा हुँदा त त्यहाँ सब भाँसिँदै भाँसिँदै, यो वर्षामा अब यो रोकिएन भने यो सबै जहाँसम्म लाग्छ। अहिले विश्वरूप मन्दिर अरबौँ खर्च गरेर बनाइरहेछ, त्यो शुद्ध जाने स्थिति छ होइन। त्यस्तो परिस्थिति देखिन्छ भने तपाईँको बागमतीको हेर्नुहोस्, हामी बागमती टेलिभिजनमा छौँ, बागमतीको संरक्षण खै भएको? अरबौँ रुपियाँ बजेट छ हामीसँग, एक कति 1% हामीलाई विद्युतदेखि सबैमा कर लिन्छन्, त्यसको अरबौँ सम्पत्ति छ बागमती ढल विकास समितिसँग, खै भएको? र बागमती अभियानको रूपमा अरबौँ रुपियाँ लुटिए, अहिले पनि अभियानको रूपमा नामको रूपमा चलिरहेको छ हप्ताको एकचोटि।
गनाएर जानै सकिन्न अहिले छेउछाउ। हो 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 हो।
त्यो सफाइ गरेको एकचोटि बढालेको भरमा हुँदैन, प्लान ल्याउनु पर्यो नि, भिजन हुनु पर्यो नि, खै गरेको? मैले नै देखेको, मैले पुनाको एउटा कोरेगाउँ पार्कमा पुनाको सम्पूर्ण ढलहरूलाई लगेर त्यहाँ पुना कोरेगाउँ पार्कमा लगिन्छ, ओसो आश्रम छ त्यहाँ, कोरेगाउँ पार्क लगेर त्यो ढलहरूलाई जुन चाहिँ विभिन्न एउटा जर्मनीले गरेको, त्यहाँ एउटा जर्मनीले आफै व्यक्तिगत खर्च गरेर त्यहाँ सम्पूर्ण पुनाका ढलहरू, त्यत्रो औद्योगिक क्षेत्र छ, त्यो बेलाको राजधानी जस्तै हो जुन पुना औद्योगिक क्षेत्र हो, त्यहाँ तपाईँको त्यो ढलहरू लगेर त्यसलाई चाहिँ पवित्र नदी र झरनाको रूपमा र त्यहाँ बगैँचा हराभरा बनाइदिएको छ त्यहाँ होइन। त्यहाँ एउटा दायाँ बायाँ जुन चाहिँ त्यो विभिन्न झारहरू हुने रहेछ, त्यसले फोहोरहरू खिच्छन् रहेछ, त्यही फोहोरहरू मल पनि हुने भयो र बागमती त्यो नदी पनि कलकल बगाइदिएको छ, ढललाई पवित्र बनाएको छ। यहाँ दुःखको कुरा, त्यत्रो पवित्र तीर्थ चार धाममा जुन हामी कुम्भ मेला, महाकुम्भ मेलामा जुन नदीमा तीर्थमा नुहाउने भन्दा यो पवित्र यो आर्य तीर्थ हेर्नुहोस्, त्यत्रो पवित्र तीर्थलाई अरू दुर्गन्धित बनाइरहेका छौँ, बागमतीलाई दुर्गन्धित बनाइरहेका छौँ।
हो हो हो।
हुन त ढलहरू मिसाए, फोहोर भए, त्यसलाई त बन्द गर्न सक्थ्यो नि, अरबौँ रुपियाँ सम्पत्ति छ, साइडबाट नदी ढलहरू लान सक्थ्यो, फोहोरहरू नफाल्न सक्थ्यो, पानीहरू आएका सबै खाने पानीमा लगेर त्यहाँ पानी नै बग्दैन त ढल नबगे के बग्ने, ढलभन्दा केही बगाएको छैन। अनि बागमतीमा त्यस्तो दूषित बनाएर र त्यत्रो आर्य तीर्थ सुकिरहेको छ, बाहिरबाट आएका तीर्थनाथ पशुपतिनाथ भनेर त त्यहाँ आउने हो नि होइन। र त्यहाँ आएपछि पशुपतिनाथ आएपछि बागमतीमा गङ्गा त्यो जलमा नुहाएपछि अनि त्यहाँ जानुपर्ने, त्यही चढाउनु पर्ने। दुःख कुरा, भगवान् पशुपतिनाथलाई एक थोपा शुद्ध जल चढ्दैन, बागमतीको जल चढ्दैन, त्यहीँ अगाडि इनार भएको र त्यही बागमतीको पानी आउँछ, त्यही कालो पानी चढाइरहेको छ बागमतीमा।
इनारबाट।
यो मैले 2-3 पटक यो मिडियामा कान्तिपुरदेखि विभिन्न मिडियामा पनि राखिसकेँ होइन।
ए मैले अलिकति बुझ्न खोजेँ, त्यो इनारकोमा पनि कालो पानी आउँछ त्यही बागमतीको।
त्यस कारणले कालो पानी नै आउँछ, त्यहाँ अलिकति फटकिरी राखेर सफाइ गरेर त्यही पानी त चढाइरहेको छ, त्यही पानी चढाइरहेछ, त्यही पानीबाट पशुपतिको महाभोग बनाइन्छ र त्यही महाभोग त्यहाँ अब भगवान्लाई चढाउँछ।
ए ए ओहो गनाउँछ।
हामी भण्डारीले त्यही पशुपतिले चढाएको पशुपतिको जुन हामी 4 बजेदेखि त्यहाँ उठेर जुन स्नान गरेर त्यो ढोका खोलेर चन्दन घोट्ने लगायत पशुपतिको पूजा व्यवस्था गर्छौँ र 2 बजे भोग जुन त्यहाँको नित्य पूजा सकिएपछि त्यहाँबाट निस्केर त्यही भोग खानुपर्छ हामीले, त्यही कालो पानीले, त्यही दुर्गन्धित पानीले चढाएको होइन। तर पनि हामीले भगवानको आशीर्वादले पचाइरहेका छौँ। यो कुरामा मैले धेरै पटक गरेँ, तपाईँले हेर्न जानुहोस् त्यहाँ त्यही कालो पानी आउँछ र अलिकति त्यो कालो भयो के भयो भने त्यही फटकिरी अलिकति राखिदिन्छन्, त्यसले अलिकति निर्मल जस्तो देखिन्छ, त्यही चढाइरहेको छ। कहिलेकाहीँ त्यही कालोले स्नान गराइरहेको देखिन्छ। यसमा मैले यो हाम्रो बागमती टेलिभिजन मार्फत पनि भने, किनभने बागमतीसँग सम्बन्धित छ, हुन चढाउनु पर्ने बागमतीको शुद्ध पानी होइन। त्यस कारणले त्यहाँ धेरै व्यथिति छन्। त्यस्तै अब बगैँचा सफाइको स्थिति हेर्ने त्यही ताल, एउटा टोयलेटको प्रबन्ध छैन। शिवरात्रिमा देखिहाल्नुभयो अस्ति होइन, बाटो सब बन्द गरिएको छ, लठालिङ छ, पार्किङको व्यवस्था त्यही हालत छ होइन। भित्रको दर्शन डन्डी र जुन हाम्रो पौराणिकता नै नष्ट हुने गरेर भगवान्भन्दा माथि माथि चढेर दर्शन गराउने र नाग्नेदेखि लिएर त्यस्तो छ भने चाहिँ यसरी विकृति विसङ्गति ल्याएपछि भगवान्लाई गरेपछि भोलि भगवान्को उग्र रूपले के होला? त्यसले फेरि त्यो गराएको व्यक्ति पशुपति क्षेत्र विकास कोष मात्र, त्यहाँको पदाधिकारी मात्र होइन, यो सारा संसार हामी नेपाली र सम्पूर्ण विश्वलाई क्षति पुर्याउँछ। पहिला पनि 72 सालमा जुन भूकम्प गए त्यही कारणले भगवानको माथि 2071 साल जुन त्यहाँ 17 गते 71 साल चैतको 17 गते त्यहाँका अर्थोपेडिकल आएर त्यहाँ भित्र चाहिँ निरीक्षणको नाममा त्यहाँको बनाउने नाममा डाक्टर गोविन्द टन्डन सदस्य सचिव हुँदा त्यहाँ माथि चढे, पूर्वबाट उचढे होइन।
हजुर हजुर हजुर।
कुनै जो पनि भगवानको त्यसै माथि चढ्नै पाइँदैन। भगवानको माथि चढेर जब गरे त्यसपछि 20 दिन पनि भएको छैन होइन, 21औं दिनमा 12 गते विनाशकारी भूकम्प आए।
विनाशकारी भूकम्प।
त्यस कारणले भगवान छैन भन्न मिल्दैन। हामीले पशुपतिनाथलाई नेवारीहरूले महादेव भन्छौँ। महादेव भनेको मुआमा देव, मुआमा भनेको जीवित देउता हो र भगवान साक्षात् जीवित देउता हो।
हो हो हो।
त्यस कारणले पशुपतिनाथलाई चान्चन नगरौँ होइन, खेलान्ची नगरौँ। त्यो एकदम सेन्सिटिभ चिजलाई पशुपति दण्ड पनि उसले तुरुन्तै दिन्छ, अहिले नदेला बिस्तारै देला, तर दण्डित हुन्छन् नै।
दण्ड पनि दिन्छन् यिनले। हो हो।
त्यस कारणले हुन त शिवत्व पचाउन सकिन्न भन्छन्, अहिले त ब्रह्मलुट गरिरहेको बसिरहेछ पशुपति क्षेत्र विकास कोषले। त्यस कारणले यो व्यथितिहरू छन्। त्यस कारणले काम गर्ने भन्दा यहाँ विकृति विसङ्गति नै भइरहेको देखियो।
होइन, मैले अलिकति रोकेँ डाक्टर साहब, जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चर्चा हुन्छ क्या, हामीले पनि एकाध उजुरी गऱ्यौँ पशुपतिका व्यथितिको बारेमा, धेरै उजुरीहरू हाम्रोबाट पनि गएको छ।
हजुर।
अनि त्यहाँ उजुरी गर्दा हामी फेरि उजुरी हाल्न गयौँ भने के कुरा हुन्छ भन्दा यो पशुपतिले एउटा महाशाखै खोलिदिनु पर्यो होइन। यो उजुरी हेर्ने त पशुपति क्षेत्र विकास कोषको त दिनौँ उजुरी पर्छ, दिनौँ छानबिन गर्नुपर्ने हुन्छ। र अब फेरि यस्तो हुँदो रहेछ क्या, पशुपतिको विषयलाई लिएर यसो ताजो पाजो मिलिहाल्छ कि भन्नेहरू पनि सक्रिय देखिन्छन् होइन। अब काठलाई श्रीखण्ड भनिदिनु पर्ने, यसो पोतिएको पातालाई सुन भनिदिनु पर्ने, सुन जस्तो देखिने चिज भनिदिनु पर्ने होइन। अब मिक्स सामान मिक्सको त कुनै कुरै भएन, त्यहाँले कतै मिक्स गर्न सकिन्छ त्यो सफल भइन्छ होइन। सहकारीका नाममा पनि लुटिएका छन्। अब हरेक चिजमा लुटिएको छ, हुनु चाहिँ पशुपति लुट्नैका लागि बनेको हो भने क्या।
होइन, यो चाहिँ त्यही दुःखको कुरा, यही विडम्बनाको कुरा। पशुपति क्षेत्र त्यत्रो दिव्य भूमि हामी बुझेनौँ, हामीले यसलाई सम्झेनौँ। त्यत्रो दिव्य त्यहाँ गएर भने नि हाम्रो जीवनको एक, हाम्रो मानव जीवनमा एकचोटि पशुपति क्षेत्रमा आएर पाइला टेक्नु नै हामी हाम्रो जीवन सफल मानिन्छ, दिव्य मानिन्छ।
हो।
तर दुःखको कुरा त्यहीँ भगवानको आएर लुट्नु, त्यहीँ ठग्नु, त्यसले उसको जीवन त होइन सातौँ पुस्ता र उसको सम्म पनि त्यसले चाहिँ पिर्छ। हेर्नुहोस् होइन, भगवान्ले छोड्दैन शिवत्व होइन, जुन हामीले देवस्व को रूपमा शिवस्व जो छ त्यसलाई त पचाउनै सक्दैनन् भन्छन्। त्यस कारणले मान्छेले टिका र त्यो चाहिँ भगवान्को लिएपछि त्यसलाई चाहिँ केही न केही उ गर्नुपर्छ भनेर त्यहाँको फुलसम्म पनि लिएर जाँदैनन् घरमा होइन।
त्यही हामीले लगाएको चन्दन बाहेक केही छैन।
टिका, श्रीखण्ड टिका र जल बाहेक अरू त्यहाँ लिँदैनन्। जल पनि के छ भने त्यस कारणले तल चाहिँ तपाईँको शालिग्राम, भगवान्को तल शालिग्राम राखेको छ। हुन त शालिग्राम स्वरूप कालो स्वरूप नै हो शिव होइन। त्यहाँको जल शालिग्राम राखेर त्यसपछि त्यो पिउन्छ, विष्णु आएर त्यहाँ त्यही मोक्षतको लागि त्यहाँ शालिग्राम राखेर उ गरिन्छ होइन।
न त्यति डाइरेक्ट पनि लिन मिलेन।
त्यस कारणले डाइरेक्ट राखेको छैन होइन। त्यस कारणले त्यस्तो पवित्र चिज, त्यस्तो दिव्यता, त्यस्तो ऊर्जावान होइन। यहाँ शिवरात्रिमा गुफा कण्डरा र विभिन्न ठाउँ ठाउँमा बसेका, जङ्गलमा बसेका साधकहरू, जिन्दगीभर सब छोडेर बसेका साधकहरू पशुपति क्षेत्रमा एकचोटि दर्शन गरौँ, त्यहाँ किन आउँछन्? उनीहरूले जिन्दगीभर आफ्नो जीवन छोडेर साधना तप सिद्धिता प्राप्त गरेर पनि पशुपतिको दर्शन गर्न यहाँ पाइला टेक्नु, त्यस्तो महत्त्वको क्षेत्र। तर दुःखको कुरा यहाँका व्यक्तिहरू, यहाँका नेताहरू, यहाँका जो पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र कर्मचारीहरू त्यहाँ लुट्न र ठग्न नै व्यस्त देखिन्छन्। यो दुःखको कुरा।
त्यसमा पनि कर्मचारी खास गरी 1 2 3 भन्न सकिने अवस्था छ।
त्यसै कारणले अहिले त्यही बेला पनि 2066 साल, जहाँसम्म 66 साल चैतको 27 गते सर्वोच्च अदालतले परमादेश जारी गरेको छ होइन। पशुपति क्षेत्र विकासमा यस्तै बिक्री विसङ्गति भयो र राजनैतिक नियुक्ति भयो र त्यसले गर्दा अझ बिग्रियो भनेर स्वतन्त्र एउटा स्वायत्त संस्था निर्माणको लागि भनेर त्यो बेला 2077 साल चैतको सायद 11 गतेतिर परमादेश जारी भएको छ र स्वतन्त्र ट्रस्ट केदारनाथ आचार्यको संयोजकत्वमा एउटा ट्रस्ट बनाएछ र पशुपति क्षेत्र विकास कोष त्यो ट्रस्ट बनाएर खारेजी भएको हो। खास अहिले हो भने पशुपति क्षेत्र विकास कोष गैर कानुनी रूपमा चलेको छ। पशुपति हाम्रो सर्वोच्च अदालतको परमादेश जारी छ। परमादेशको अनुसार पशुपति क्षेत्रका विकास कोष खारेज भएर त्यही बिक्री विसङ्गतिले गर्दा खारेज गरेर स्वतन्त्र ट्रस्टको लागि स्वतन्त्र सम्पन्न अधिकार सम्पन्न एउटा समिति गठन गरेको छ केदारनाथ आचार्यको उसमा र त्यसले विभिन्न त्यहाँका पूजादेखि लिएर गुठी गानादेखि लिएर जमिनदेखि लिएर त्यहाँको पारदर्शितादेखि सबै गर्ने गरेर एउटा त्यो परिपत्र पनि सबै तयार गरिसकेको छ। तर दुःखको कुरा त्यसलाई एक थानकोमा राखेर त्यो बेला पशुपति क्षेत्र विकास कोषलाई अगाडि बढाएको देखिन्छ।
ठिक छ, खैर यही विषयमा पछि पनि कुरा गरौँला। पशुपति क्षेत्र विकास कोष पशुपतिलाई संरक्षण भन्दा व्यक्तिको चाङ बनाउँदैछ।
विनाश र विकृति र विनाशतिर बढेको देखिन्छ।
वर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङको यो सदैव त्रास हैन, अब म के गर्ने, मैले त्यहाँ कार्यकारीको नियुक्ति भएको छैन, कार्यकारी खाली छ, यो कार्यकारी पनि ऐनमै नभएको नयाँ पद बनाएर रहेछ, यो पनि नपठाउँ कि भन्ने पनि छ। मसमन्ज्यूले भन्नुहुन्थ्यो हैन, यो पदै रहन्छ ऐनमा नभने कुरा नेवाउलले बोल्या रहेछ, आवश्यकतै रहन्छ कि भन्ने कुरा पनि छ। कसैलाई प्रमोसन नपाएर रात दिन दौडा परेको छ, आन्दोलन गर्दैछन्, यी सबै क्रमहरू पनि छन्। म अन्त्यमा छु र अन्त्यमा मैले सोध्न बिर्सेको डाक्टर साहबलाई म चाहिँ आज चाहिँ यो चिज भनौँ भन्ने चिज केही छ भने भनिदिनुहोस् न।
धन्यवाद, यो सुअवसर मलाई दिनुभयो हाम्रो विशेषतः हाम्रो सागरजी तपाईँलाई र यो बागमती टेलिभिजन सम्पूर्ण मिडियालाई। र चाहिँ पशुपति क्षेत्रलाई मैले अघि पनि भने यो दिव्य भूमि हो। पशुपति क्षेत्र अहिले लट्ठालिङमा छ, धेरै सङ्कटग्रस्त स्थितिमा छ हैन। त्यस कारणले मन्त्रीज्यू पनि एउटा जुन नेपाल सरकार पनि अहिले सोचमा छ हैन, यहाँको यो उसमा त्यो एकदम सोच्नै पर्छ यो किनभने हाम्रो यो एउटा हाम्रो देशको एउटा पर्यटक भनेको चाहिँ एउटा हाम्रो अहिलेको यो देशको लागि एउटा हाम्रो देशलाई उठान गरेर पशुपति क्षेत्रलाई, पशुपतिनाथ र पशुपति क्षेत्रले अहिले पनि लाखौँ र करोडौँलाई पालिएको स्थिति छ भने पशुपति क्षेत्रलाई दिव्य बनाउने, पर्यटकीय भूमि बनाउने भने चाहिँ यसले चाहिँ सम्पूर्ण देशलाई पाल्न सक्छ, त्यस्तो दिव्य भूमि।
हजुर,
तर दुःखको कुरा त्यहाँ सानो सानो कुरा 2-4 रुपियाँ लुटिने र ठगिने र त्यहाँका भएका करोडौँ रुपियाँलाई स्वाहा गर्ने भन्दा केही गरिरहेको छैन। त्यस कारणले त्यहाँ चाहिँ राम्रोसँग काम गर्ने भन्दा अरबौँ रुपियाँको त्यहाँ वर्षा हुन सक्छ, पैसै पैसा छ त्यहाँ र त्यस्तो दिव्य ठाउँ र पैसा खोज्नेलाई पैसै पैसा छ, सम्पत्ति खोज्नेलाई सम्पत्ति नै सम्पत्ति छ भने त्यहाँ ऊर्जा, इनर्जी र आध्यात्मिकता खोज्नेलाई त्यो दिव्यता पनि त्यही छ। त्यस कारणले यो दिव्य दिन हैन, यो पाँचहरे पर्व जुन छ, यो पर्वमा पाँचहरे पर्व यो महत्त्वपूर्ण पर्व, हिजो हाम्रो साधना र सिद्धि भएको छ, देशको उद्धारको लागि पूजा भएको छ र पशुपतिनाथमा दिनै दिनै सङ्कल्प गरेर भट्ट भण्डारीले त्यहाँ पूजा गरेर देश सबैको उद्धारको लागि गरिरहेको छ।
हो,
त्यस्तो दिव्यलाई एउटा दिव्य व्यक्तित्व र चाहिँ त्यहीँका सरोकारित व्यक्तिले त्यहाँ नेतृत्व गर्नुपर्छ पशुपति क्षेत्र विकास कोष, नत्र पशुपति क्षेत्र विकास कोषको औचित्य छैन। त्यस कारणले पशुपति क्षेत्र विकास कोषलाई अब त्यहीँकै एउटा सरोकारित, त्यहीँकै दिव्य र धार्मिक व्यक्तिले सञ्चालन गर्नुपर्छ। विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ लगायतका जुन धार्मिक व्यक्तित्व र त्यहाँका सरोकारित मन्दिरसँग प्रत्यक्ष सम्बन्धित र जुन चाहिँ बुद्धिजीवीबाट गर्नुपर्छ, राजनैतिक हस्तक्षेपबाट पर रहनुपर्छ, तब मात्र पशुपति क्षेत्र विकास कोष सही रूपमा निरन्तर अगाडि बढ्न सक्छ र पशुपतिको विकास हुन सक्छ। त्यस कारणले अब पशुपतिलाई एउटा दिव्य बनाउने काम यो जुन मन्त्रीज्यूको जुन अहिले जुन गहन विचारमा छ हैन, त्यो एकदम सत्य कुरा हो, चिन्तामा छ, सत्य कुरा हो। त्यसलाई चाहिँ अबको दिनमा यसलाई सुधार्ने पहल होस्। त्यहाँ पदाधिकारी, कर्मचारी लगायत सबै खाली छ र त्यसलाई चाहिँ अब योग्य व्यक्तित्व राख्नु पर्दछ, नत्र चाहिँ स्वतन्त्र ट्रस्टकै रूपमा चाहिँ सरोकारी व्यक्तिहरूलाई जिम्मा दिएर, धार्मिक व्यक्तिलाई जिम्मा दिएर अगाडि बढाउनु पर्छ, तब मात्र केही हुनसक्छ। र अर्को कुरा, म पशुपति क्षेत्रमा म अहिले अन्तिममा जुन भगवान पशुपतिनाथको यो पाँचहरे पर्व र पशुपतिनाथबाट सुरु भएर सम्पूर्ण यो सोनी गाउँमा शुभारम्भ हुन्छ र आजबाट हिजो कालरात्रि पूजा भएर हिजैबाट जात्रा शुभारम्भ भएको छ।
हजुर, हजुर,
हिजो हाम्रो बचलेश्वरीमा जुन कालरात्रि पूजा हुन्छन् भने पिङ्गला स्थानमा पनि त्यहाँ पूजा भइरहेको हुन्छ र हिजोबाट चाहिँ पिङ्गलामाई वज्रेश्वरीलाई चाहिँ टोकरीमा राखेर पहिलो जात्रा चाहिँ हाम्रो चाहिँ देउला समाजले शुभारम्भ हिजो भइसकेको छ। र अहिले बिहान अहिले सायद 8 बजेतिर त्यहाँ इटापाखाको जुन डबलीमा जुन त्यहाँ पिङ्गला माताको डबली छ त्यहाँबाट अब रथारोहण सुरु हुन्छ र आज दिनभरि पिङ्गला माताको जात्रा हुन्छ र त्यसपछि बेलुका त्यो जात्राको विसर्जन सँगसँगै बचलेश्वरी जात्रा हुन्छ।
यो बसलेश्वरी माताको जुन बसलेश्वरी माताको मन्दिरमा त्यहाँबाट चाहिँ लगेर अब आजै बेलुका चाहिँ त्यो इटापाखाको त्यो उकालो जुन चाहिँ पाङ्ग्रै नभएको त्यहाँको अचम्मको मन्दिर खट यात्रा हुन्छ, पाङ्ग्रै नभएको घिसारेर लाने त्यत्रो विशाल जुन चाहिँ रथलाई घिसारेर लान्छन् होइन, त्यो रात्र त्यो उकालो डाँडामा इटापाखामा चढाउँछ, त्यो पनि अचम्मको होइन।
हजुर हजुर, आउन सक्नुहुन्छ,
आज राति 11 बजे सबैले उपस्थित आउनलाई अनुरोध गर्न चाहन्छौँ।
निमन्त्रणा गर्नुभयो।
र भोलि चाहिँ त्यहाँ त्यस कारणले त्यो जात्रा हेर्नको लागि विभिन्न देवदेवता जस्तो असनमा पनि जात्रा हुन्छ र चाहिँ यो नक्साल भगवतीले पनि दर्शन गर्न आउँछन् र पर्सि चाहिँ हाम्रो विसर्जन हुन्छ।
हजुर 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 हजुर
यसरी चाहिँ हाम्रो यो जात्राको मेन आज भोलि र पर्सि 3 दिन विशेष जात्रा हुन्छ। पासपत क्षेत्रमा सबैले हार्दिक स्वागत छ दिव्य यो ठाउँमा र पाइला टेक्नुमा पनि पवित्र यो जात्रा र यो संस्कृति, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो सम्पदालाई बचाउँ, यही भन्न चाहन्छु।
हजुर।
जय शम्भो, जय पशुपतिनाथ।
विशेष गरी दर्शकबिन उहाँले भने जस्तै डाक्टर केदार भण्डारीको यो विचारले पाशुपत क्षेत्रमा रहेको आज यो बसलेश्वरी माईको जात्रा हुँदैछ र जात्राको यहाँले समष्टिगत रूपमा निमन्त्रणा पनि दिनुभयो। निश्चय नै यो विशेषसँगै पशुपति क्षेत्र विकास कोषको बारेमा माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हित बहादुर तामाङ, मलाई निन्द्रा लाग्दैन, म नुवाकोट गएको थिएँ सागर भाइ, मैले आज नुवाकोटमा पनि सपनामा देखेँ, कतै कोष मैले बचाउन सक्दिनँ कि कोषमा कतै व्यतिथिको धेरै कुराहरू सुने भन्नुभयो र मैले उहाँको कुरालाई पनि आत्मसात गरेँ। माननीय मन्त्रीज्यूलाई टेलिभिजन मार्फत पनि आग्रह छ, पशुपति क्षेत्रलाई पशुपति क्षेत्रको रूपमा छोडिदिनुहोस्, हिन्दूहरूका मन्दिर हिन्दूहरूकै जिम्मामा छोडिदिनुहोस्, इसाईहरूको मन्दिर इसाईहरूलाई नै चर्च छोडिदिनुहोस् र इस्लामहरूको लागि उहाँहरूकै मस्जिद उहाँहरूलाई नै छोडिदिनुहोस्, बुद्धिस्टहरूको लागि उहाँहरूकै नाममा छोडिदिनुहोस् र एउटा धर्मले अर्को धर्मलाई हस्तक्षेप गर्ने वा पशुपतिको सम्पत्ति लगेर आफ्नो दुनो सोझने क्रममा नबन्दियोस्, यही कामना गर्दै आजको बिहानीको बसाइबाट म डाक्टर केदार भण्डारीलाई विशेष धन्यवाद दिँदै भोलि बिहान यसै समय यसै बेला भेट्ने बाचाका साथ म सञ्चालक सागर यतिखेर ओझेल पर्न चाहन्छु।
एकदम।
ओम नमः शिवाय।
ओम नमः।